महानगरले नक्सा पास गरेर, महानगरले बजेट दिएर महानगरले बनाएको।
योभन्दा अगाडि त योभन्दा अगाडि त महानगरै तपाईँको थियो, त्यो चाहिँ सोसाइटीको होइन
ओपिएसले मात्रै तपाईँको बच्चा कुदेन, तपाईँको बच्चा
उता कुरा गर्नु न मसँग।
होइन र?
खेलेन।
योभन्दा अगाडि त महानगरै तपाईँको थियो नि होइन?
साना ती ताते ताते परेका ती पाइलाहरू कुदिरहेछन्, बच्चाले कति प्रगति गरिरहेछन्।
अब तपाईँको महानगरका दिन गए, अब तपाईँको छैन महानगर।
त्यही त हाम्रो महानगर फेरि आयो नि त, यो भइरहेछ।
योभन्दा अगाडि त तपाईँको ल्याएर खुवाएर महानगरलाई जे भन्नु त्यही हुन्थ्यो होइन?
ए बोल्नु न, यो कुरा मेरो मसँग कुरा नगर्नुहोस् भने।
तपाईँका छोराछोरी कहाँ पुगेका छन्? तपाईँका छोराछोरी कहाँ पुगेका छन् अहिले?
मेरा छोराछोरी पनि यहीँ पढेका हुन्।
अनि हो त्यही त, कहाँ पुगेका छन् त?
अनि सार्वजनिक जग्गा फ्रीमै पढाइएको हो र?
होइन होइन,
फ्रीमा पढाइएको हो र? सरकारसँग स्वीकृति लिएर गरेका छौँ।
त्यो देखिन्छ।
तपाईँहरूले जस्तो अनधिकृत रूपमा कब्जा गरेका छैन नि त।
हामीले कब्जा गरे होइन, कसले गरे कब्जा?
यो कसले गरेको त? यो कब्जा नगरेर भत्काउँथ्यो त आएर, अनि आएर भत्काउँथ्यो त।
कब्जा गरे हो यो?
वडामा दर्तै छैन त्यो भवन, वडामा दर्ता छ
महानगरमा छ भनेको नक्सा पास गरेको छ।
त्यो भवन? वडामा नक्सा पास गरेकै छैन।
कहाँ छ नक्सा पास?
तपाईँले यता ए भाइ, ए भाइ, पूर्जा पनि देखाइदिउँला,
नक्सा पास कहाँ छ ल देखाउनु नि त। ल अहिले भर्खर गरेर लिएर आउनुहोस् नक्सा, ल लिएर
होइन,
पास गरेको पनि
आउनुहोस्,
सार्वजनिक जग्गाको पूर्जा कसरी देखाउँछ मलाई?
देखाइदिउँला, बजेट पनि देखाइदिउँला,
10 मिनटमा लिएर आउनुहोस् ल,
सार्वजनिक जग्गाको
सबै देखाइदिउँला।
सक्नुहुन्छ तपाईँ?
पूर्जा कसरी देखाउनु?
नेपाल सरकारको नामको पूर्जा देखाइन्छ भने
तपाईँ यदि सच्चा आमाको छोरा भने 10 मिनटमा गएर
तपाईँ हो नेपाल सरकार, तपाईँ हो नेपाल
ल,
लिएर आउनुहोस् ल,
सरकार।
मैले नेपाल सरकार भनेको छ।
हामी यहीँ बस्छौँ ल।
यो तपाईँ
उहाँले एकदम उहाँको कुरालाई हामी सराहना गर्छौँ क्या, उहाँ जस्तो नेता अझै 4-5जना जन्मोस् क्या, नेपाल बन्छ क्या।
हो, अनि किन गुनासो गरिराख्नु भएको छ त? किन गुनासो गरिराख्नु भएको छ त?
तर मैले गुनासो गरे होइन।
बालेनले भनेको टाइममा काम गरेन भने भत्काउँछ, यो कुरा बुझिदिनु होला।
कोही अजम्बरी छैन भाइ, कसैले पनि सम्पत्ति खाँदैन, ढुङ्गा माटो खाँदैन, सबैले भात खान्छ। यही धरतीमा गाडे, यो धरतीमा टेक्नु कोही आकाशमा उड्दैन, बुझ्नुभयो? एउटा धरतीमा टेक्नु हुन्छ, एउटा न्याय गर न यार, न्याय गर्न किन पछि पर्छौ? ए बाबा, मान्छेको समस्या त बुझ न, सबै थोक आशा उसलाई दिएको हो कि होइन? हामीले दिएको हो कि त्यो ठाउँ कसले दियो? ठाउँ कसले दियो भाइ भन्नुहोस् त? ठाउँ त हामीले दिएको हो नि त।
कब्जा नगर्नुहोस् सार्वजनिक जग्गा।
हो, जग्गा कसले कब्जा गरेको छ भन्ने भोलि।
यो यसरी वाल आएर नबस्नुहोस् तपाईँ।
अनि त्यहाँ चाहिँ के भवनै बनाउँदा चाहिँ के भयो?
होइन, भवन त सब सोसाइटीले बनाइहाल्छ नि। त्यो पनि, त्यो सुन्नुहोस् न, त्यो भवन पनि हामीले त्यसै बनाएको हो र महानगरको चाहिँ सिफारिस दिएर, महानगरले नक्सा पास गरेर, महानगरले बजेट दिएर महानगरले बनाएको।
अनि योभन्दा अगाडि त योभन्दा अगाडि त महानगरै तपाईँको थियो,
त्यो महानगर मेरो
तपाईँकै थियो,
ओपिएसमा कम्पाउन्ड बनाएर चाहिँ बच्चा कुदिरहेको छ, त्यो चाहिँ के गरेको?
जनताको थियो।
ओपिएसले मात्रै तपाईँको बच्चा कुदेन,
त्यो चाहिँ सोसाइटीको होइन?
उता कुरा गर्नु न मसँग।
तपाईँको बच्चा खेलेन।
होइन र? योभन्दा अगाडि त महानगरै तपाईँको थियो नि होइन?
साना ती ताते ताते परेका ती पाइलाहरू कुदिरहेछन्, बच्चाले कति प्रगति गरिरहेछन्।
अब तपाईँको महानगरका दिन गए, अब तपाईँको छैन महानगर।
त्यही त हाम्रो महानगर फेरि आयो नि त।
हो, तपाईँको थियो नि त।
हाम्रो महानगर आएर त अहिले यो भइरहेछ।
योभन्दा अगाडि त तपाईँको ल्याएर खुवाएर महानगरलाई जे भन्नु त्यही हुन्थ्यो होइन?
ए हामी सार्वजनिक जग्गा संरक्षण गर्ने मान्छेले किन खुवाउँछौँ? हामीलाई स्वार्थ के छ? नेपाल सरकारको जग्गा बचाउन हामी आएका हो।
सार्वजनिक जग्गा कति संरक्षण गर्नुपर्छ भनेदेखि छ?
ओपिएसले यी यस्ता पत्रकार जन्माएको छ, ओपिएसले शिक्षा दिएर। तपाईँका छोराछोरी कहाँ पुगेका छन्?
बोल्नु न, यो कुरा मेरो मसँग कुरा नगर्नुहोस् भने।
तपाईँका छोराछोरी कहाँ पुगेका छन् अहिले?
मेरा छोराछोरी पनि यहीँ पढेका हुन्।
अनि हो त्यही त, कहाँ पुगेका छन् त?
अनि सार्वजनिक जग्गा फ्रीमै पढाइएको हो र?
होइन होइन होइन, तपाईँलाई फ्रीमा पढाइदिएको भनेको छैन, तर सार्वजनिक जग्गाको संरक्षण गर्ने कति होइन, यो जग्गा तपाईँको सार्वजनिक पऱ्यो अरे फेरि उहाँको हिसाबमा
फ्रीमा पढाइएको हो र? मेरो हिसाबमा, नक्साको हिसाबमा भने, नेपाल सरकारको नक्साको हिसाबमा
होइन, उहाँहरू त नक्सा हेरेर आउनु भएको होला नि, तपाईँलाई चित्त नबुझेको कुरा चाहिँ के हो?
होइन। मलाई चित्त नबुझेको कुरा चाहिँ के भने सार्वजनिक जग्गा सार्वजनिक ठाउँमा छ। अब यो कस्तो, यो हाम्रो निजी जग्गा हो। अब म तपाईँलाई के भन्छु, उहाँहरूको एउटा टिम छ सामाजिक विकास समाज भन्ने, त्यो चाहिँ सार्वजनिक ठाउँमा तपाईँको एउटा भवन बनाएर बसिरहेछ।
छ, समाज छ, हो छ। हेलो, यहाँ छ, यो पत्रकारहरू पनि छ।
उहाँहरूले चाहिँ आजभन्दा अगाडिको सरकारलाई चाहिँ यो जग्गा यस्तो हो, यो जग्गा यस्तो भनेर कोरेर लगेको भएर हुन्थ्यो उहाँहरूको काम होइन? इभन उहाँ नेपाल सरकारले मै हो भन्नुहुन्थ्यो होइन? अब त्यो आधारमा उहाँहरूले चाहिँ यो सार्वजनिक जग्गा पर्छ भनेर एउटा तपाईँको उहाँहरूकै हामीले एउटा टिम बनाएर सरजमिन गरेर के गरेर बुझाउनु भयो। त्यहाँ चाहिँ तपाईँको मालपोत पनि उहाँहरूकै, नगरपालिका पनि उहाँहरूकै, नगरपालिकाले मालपोतले अहिले एउटा तपाईँ सरी मालपोतले एउटा नयाँ नक्सा बनाइदियो, त्यो नक्सा बोकेर यहाँ सार्वजनिक जग्गा छ भनेर कुद्नुहुन्छ क्या।
यो हजुरको बालेन शाहको हजुरको पक्षमा हुनुहुन्छ कि विपक्षमा हुनुहुन्छ?
बालेन शाहको त किन विपक्षमा हुनु?
अनि यो डिस्कस के को लागि त हजुर?
यो डिस्कस चाहिँ तपाईँको
उहाँको लागि हो कि त्यो नेपाल सरकारसँग बालेन शाहको यो टिमलाई हो कि हजुरको यो डिस्कस?
होइन, यो चाहिँ तपाईँको सार्वजनिक जग्गाको ठेकेदार हुँ म भन्नुहुन्छ कि उहाँसँग हो, तपाईँ होइन नेपाल सरकार हो भन्ने कुरा।
सार्वजनिक जग्गाको ठेकेदार कोही हुन्छ?
उहाँ त्यसो भन्नुहुन्छ कि मैले चाहिँ यो चाहिँ सरकारले गर्ने काम हो भने
हामी सार्वजनिक जग्गा संरक्षण गर्ने अभियन्ता चाहिँ हो। सार्वजनिक जग्गाको संरक्षण गर्ने अभियन्ता हो, गरेका छौँ, लडेका छौँ।
जसले नराम्रो काम गरेर, जसले नेपाल हिजो अस्ति
जसले सार्वजनिक जग्गामा तपाईँको जसले सार्वजनिक जग्गामा भवन बनाएको छ, जसले तपाईँको चाहिँ एउटा ब्याडमिन्टन कोर्ट बनाएर साँचो लगाएको छ, 5-6 जनाले प्रयोग गरेको छ, त्यसले सार्वजनिक जग्गाको संरक्षण।
राम्रा कुराको हामी समर्थन गरौँ न सर, डिस्कस किन गर्ने क्या?
तपाईँलाई एउटा कुरा भनिदिउँ, जे जे काम गरेको थियो अनधिकृत, तपाईँहरूको जस्तो अनधिकृत रूपमा गरेको छैन, जम्मै हामीले नक्सा लिएर सरकारसँग स्वीकृति लिएर गरेका छौँ।
हो कि भन्नु न, डिस्कस किन गर्ने? राम्रा होइन, तपाईँको नियमले नीतिले दिएको कुरा त बालेनले छोड्नेवाला छैनन् क्या, छोड्नेवाला छैनन्। नेपाल
अब त्यो देखिन्छ,
तपाईँहरूले जस्तो अनधिकृत रूपमा कब्जा गरेको छैन नि त।
सरकारको नाममा भएको जुनसुकै जग्गा पनि
हामीले कब्जा गरे होइन, कसले गरे कब्जा?
यो कसले गरेको त?
दर्तै छैन। अनि
यो कब्जा नगरेर भत्काउँथ्यो त आएर,
कब्जा गरे हो यो
बालेन शाहको राम्रा कामलाई एकदमै
अनि आएर भत्काउँथ्यो
भोलि
धेरै
त, भत्काउनु पर्थ्यो त।
त्यहाँ मात्रै भत्काउँछ नि त, हामीले के भने
त्यो भवन वडामा दर्तै छैन।
बुझ्नुभयो?
तपाईँले के भने? वडामा दर्तै छैन, त्यो भवन वडामा दर्ता छ।
महानगरमा छ भनेको नक्सा पास गरेको छ।
त्यो भवन वडामा नक्सा पास गरेकै छैन।
कहाँ छ नक्सा पास
तपाईँलाई ए भाइ, ए भाइ, तपाईँलाई अहिले भर्खर ल्याएर देखाउनु पर्ने, तपाईँ
नक्सा पास कहाँ छ ल देखाउनु नि त। ल अहिले भर्खर गरेर लिएर आउनुहोस् नक्सा।
गऱ्यो नि।
देखाउनु पर्यो नि त, देखाउनु
नगरपालिकाको पो।
अनि हामी स्थानीय होइनौ, हामीले खोजिरहेका छौँ त।
पर्यो नि त। तपाईँ जग्गाको ठेकेदार भन्नु देखाउनु परेन।
तपाईँ आउनुहोस् न हाम्रो कार्यालयमा,
अनि के कुरा गरे त?
किन
कार्यालयमा आउनुहोस् न।
देखाउनु पर्यो नि। त्यो भवनको नक्सा छैन
तपाईँ होइन होइन
होइन। उनले तपाईँको बालेन
साथीहरू, बजेट पनि पारदर्शिता भएको छैन त्यसमा। यथार्थ
छैन भने छानबिन गर्न शक्तिहरूलाई लगाउनुहोस्,
नक्सा लिएर आउनुहोस्, जानुहोस्, 10 मिनटभन्दा लाग्दैन।
आउनुहोस् न, छान्नुहोस्, आउनुहोस् न हाम्रो अफिसमा।
के कुरा गरे?
तपाईँलाई नक्सा पनि देखाइदिउँला, पूर्जा पनि देखाइदिउँला,
ल लिएर
होइन?
पास गरेको पनि देखाइदिउँला,
आउनु,
सार्वजनिक जग्गाको
बजेट पनि
10
पूर्जा कसरी देखाउँछ मलाई?
देखाइदिउँला,
मिनटमा लिएर आउनुहोस् ल,
सार्वजनिक जग्गाको
सबै देखाइदिउँला।
सक्नुहुन्छ तपाईँ?
पूर्जा कसरी देखाउँछ?
नेपाल सरकारको नामको पूर्जा देखाइन्छ भने
तपाईँ यदि सच्चा आमाको छोरा भने 10 मिनटमा गएर
तपाईँ हो नेपाल सरकार, तपाईँ हो नेपाल
ल
लिएर आउनुहोस् ल,
सरकार
मैले नेपाल सरकार भनेको छ।
हामी यहीँ बस्छौँ ल।
यो तपाईँ मसँग किन रिसेर?
होइन? नेपाल
यदि तपाईँ सच्चा हो भने 10
सरकारले तपाईँलाई
सुन्नु न, सुन्नु
मिनटमा नक्सा लिएर आउनुहोस्
सार्वजनिक जग्गा कसरी
सुन्नु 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 न, सुन्नु।
ल, हामी यहीँ बस्छौँ।
सार्वजनिक जग्गा कसरी दियो नेपाल सरकारले?
होइन तपाईँले मसँग किन रिसेर आउनु
10 मिनटमा लिएर आउनुहोस्। के कुरा गरे?
सार्वजनिक जग्गा तपाईँले नेपाल सरकारले कसरी दियो?
दियो र त बनायौँ त भने यो सोसाइटीको लागि दियो, समाजको लागि दियो, नक्सै पास गरिदियो, बजेटै दियो।
कसरी दियो त? कसरी दियो सोसाइटीको? कसरी दियो? कसरी दियो?
हामीले के हाम्रो गोजीको पैसा ल्याएर बनाएको र त्यो सरकारको पैसाले बनाएको, सरकारको पैसाले बनाएको।
अब सरकारको पैसा कति लागेको रहेछ, कसरी?
त्यसको लागि त हाम्रो त्यो पैसा सरकारको पैसा लागेर उल्टो हाम्रो गोजीबाट हालेका छौँ। हामी त अख्तियारदेखि लिएर हामी यस्तो फेयर छौँ, पारदर्शी छौँ, हामी कसैसँग डराउँदैनौँ, ए कुनै
अब देखिन्छ, अब देखिन्छ।
कुरा नगर्नुहोस्, यहाँ गुन्डाहरू धेरै छन्, बुझ्नु भने।
हालतमा
लकडाउनको समयमा हामीले खाना बनाउने ठाउँ ओडाबाट स्वीकृति लिएर, जबकि लकडाउनमा त्यो रोडमा बस्ने मान्छेहरूलाई अक्सिजन सिलिन्डर र खाना बाँड्दाखेरि हामीलाई एक रात लगाएर थुनेको छ, बुझ्नुभयो नि? एक रात लगाएर सुन्दर सकेको सरकार हुँदाखेरि चाहिँ महानगरपालिकाको मेयर हुनुहुन्थ्यो उहाँ।
त्यो पनि तपाईँहरूले हामीले सहमतिमै
सहमतिमा दिनुभएको सबै
उहाँले एकदम उहाँको कुरालाई हामी सराहना गर्छौँ क्या, उहाँ जस्तो नेता अझै 4-5जना जन्मोस्, यस्तो खालको बन्छ कि।
हो, अनि किन गुनासो गरिराख्नु भएको छ त? किन गुनासो गरिराख्नु भएको छ?
तर होइन, गुनासो गरे होइन, अब विद्यार्थीहरूको लागि उहाँले भन्नु यसो खेल्थे छुट्टीको बेलामा गार्जेनहरू कोही कोही नआएको बेलामा यसो घुम्थे बस्थे, त्यसको लागि
होइन, त्यतिसम्म स्टे अर्डर नआओस् भनेर भनेको होला नि त, अहिले गरेको होला नि त।
उनीहरूलाई सराहना छ कि उहाँको कुरा सबैले मान्दछ।
हिजो अस्तिका मान्छेहरू जस्तो नसम्झिनु न के, नोटिस दिएपछि टाइममा काम गर्छ भन्ने कुरा सोच्नु कि तपाईँहरूले। अब अरू म यो तपाईँहरूको मिडिया मार्फत के कुरा यहाँ सुन्नु न, म तपाईँलाई के भन्नु, यो मिडिया मार्फत तपाईँलाई के भन्न सक्छु भने बालेनले भनेको टाइममा काम गरेन भने भत्काउँछ, यो कुरा बुझिदिनु होला।
35 दिन अगाडि नै त तपाईँहरूलाई दिइसकेको थियो नि त सर।
अरू संयमित हुन जरुरी देखियो।
अरू समय हो, एकदमै हो, किनभने हिजो अस्तिका शासक त त्यस्ता थिएन नि।
यो यहाँ मात्रै होइन, भोलि पनि अर्को ठाउँमा पनि यही तरिकाले यो हुनै पर्छ नि, हुनै पर्यो।
यहाँ मात्र होइन, जहाँ पनि हो हुँदैछ, यो कसलाई मानिदिनु होला। हो, त्यसो भएको हुनाले तपाईँहरूको मिडिया मार्फत
किन भन्दा यो खालको चाहिँ देखिसकेपछि अरू मान्छेले चाहिँ यो बारेमा चेतना लिनु पर्दैन।
हो हो, त्यही चेतनाको लागि पत्रकार साथीहरू आइराख्नु भएको छ।
यो हाम्रो आफैले भत्काउने, अरूलाई भत्काउनु दिनु पर्दैन।
त्यस कारण म तपाईँहरूको मिडिया मार्फत के भन्न सक्छु भने, चाहन्छु भने तपाईँको 35 दिनपछि 7 दिनको सूचना दिएको छ नि, त्यो टाइममा काम गरिसक्नुपर्छ।
हामीले यिनले भत्काउँदाखेरि थुप्रो संरचना बिग्रिन्छ, हामीले भत्काएर चाहिँ उ गर्नुपर्छ भन्ने खालको छैन मानसिक हो।
के भन्नुहुन्छ?
होइन, म्यामको कुरै होइन, म्याम होस् सर होस् कुरै छैन। मैले गल्ती गरेँ भने पनि सजाय पाउनुपर्छ, त्यसमा त कुरै छैन। त्यो
ठुलो क्राइमे मान्छेले मारेको सजाय गरेको छ।
चाडपर्वको नियम।
ओपिएसले सार्वजनिक युज गरेर साना बच्चाहरू कुदेको थियो, राम्रो शिक्षा दियो, ए ग्रेडको स्कुल भयो। सबैभन्दा ठुलो अन्याय अत्याचार ओपिएसले गरेको रहेछ। यो संसारमा नेपालको कानुन ओपिएसलाई मात्रै लागू हुँदो रहेछ। उहाँले टाइम पनि दिनुहुनु, इक्जामको टाइम कति थियो भनेर सोधेर पनि गर्नु भएन। ठिक छ, कसैको सम्पत्ति हडेपर कोही अजम्बरी छैन भाइ, कसैले पनि सम्पत्ति खाँदैन, ढुङ्गाबाट खाँदैन, सबैले भात खान्छ। यही धरतीमा गाडे, यो धरतीमा टेक्नु कोही आकाशमा उड्दैन, बुझ्नुभयो? हामी सबै एक दिन माटोमा मिल्छौँ, तर एउटा धरतीमा टेकुन्छ एउटा न्याय गर न यार, न्याय गर्न किन पछि पर्छौ? ए बाबा, मान्छेको समस्या त बुझ न। 4 दिन के थियो, तिमीले यहाँ के गर्न सक्छौ र 4 दिनमा के गर्न सक्छौ?
स्टे अर्डर आउँथ्यो नि त,
आओस् न त, स्टे आधार बदल्न सकिँदैन। कस्तो कानुन हो यार?
सकिँदैन नि त।
हाम्रो लागि बनाएको कानुन हो कि होइन? हामीलाई त्यो अधिकार दिएको हो कि होइन? त्यो ठाउँमा कसले दियो? हाम्रो सबै थोक आशा उसलाई दिएको हो कि होइन? हामीले दिएको हो कि त्यो ठाउँ? ठाउँ कसले दियो? ठाउँ कसले यो भाइ भन्नुहोस् त, ठाउँ त हामीले दिएको हो नि त, हो कि होइन?
म्याम आउनु ल भयो भयो, हस् हस्, हजुरहरूलाई धन्यवाद है। ल भयो।
उहाँलाई धेरै धेरै धन्यवाद। उहाँलाई एकदम नेपाल सरकारले सुन्यो चाँदी खान्छ होला।
बालेन सरलाई धन्यवाद धेरै।
म त एउटा सानो झुपडीमा बसेर दाल र भात, सुन, दाल र भात खाने मान्छे हो
सबैको भत्काउँदै हुनुहुन्छ त, तपाईँको स्कुल मात्र भत्काएको होइन नि त।
योभन्दा अगाडि पनि त बालुवाटारको स्कुल भत्काउनु भएको थियो नि त म्याम।
यो। सुन्नु त, दाल र भात खाने मान्छेको यति विवेक हुन्छ?
अरूले भत्काउँदाखेरि चाहिँ ताली बजाउने तपाईँहरू, अनि आफ्नो स्कुल भत्काउँदाखेरि चाहिँ अनि
भत्काउँदा त तपाईँहरू विरोध गर्ने।
भनेको छैन।
गाली गर्ने, अनि
होइन, गाली गरेको छ, आवश्यकता छ, तर एटलिस्ट कमसेकम 4 दिन दिएको भए के फरक पर्छ?
भन्दैछु त।
भत्काइएको छ। अब स्कुल भनेको अलिकति संवेदनशील नै मानिन्छ, जस्तो विद्यार्थीहरू पढ्ने ठाउँ होइन।
ए आँखा हेर्ने गरौँ न यार।
त्यो भत्काएको विषयमा तपाईँ के भन्नुहुन्छ महानगरपालिका?
मिडिया साथीहरू पनि
अझै भत्काउनुहोस् भन्न चाहन्छु, किनभने जसरी युवाले जोस र जाँगर छ भत्काएर हामी जस्तो युवाले उहाँलाई समर्थन गर्न चाहन्छौँ। र अझै पनि जसरी यो अवैध संरचना थियो यो देशको हितमा, यो काठमाडौँवासीको हितमा थिएन, अब अझै भत्काउनु यो भन्न चाहन्छु। हामी राष्ट्रिय
दिदी एकछिन एकछिन
जस्तो परीक्षा भइरहेको समयमै यसरी डोजर चल्नु ठिक होइन भनिरहनु भएको छ नि त उहाँहरूले, टिचरहरूले।
क्यामेरामा बोल्नु भन्दाखेरि बोल्दैन।
होइन, यस्तो थियो, यो त अल्टिमेटम दिइसकेको थियो होला, उहाँहरूले पनि बुझ्न पर्थ्यो होइन। अब यो अल्टिमेटमभित्र उहाँहरूले भत्काएको हो है, यो कुरा त उहाँहरूलाई थाहा थियो होला पहिले पनि। त्यो भएको कारणले गर्दाखेरि जसरी युवा शक्ति जसरी जागेको छ, हामी पनि युवाले समर्थन गर्न चाहन्छौँ, त्यही भन्न चाहन्छु।
तपाईँहरूको दल चाहिँ कसरी लागेको छ?
राष्ट्रिय नागरिक पार्टी हामी यो सडकबाट नै हामी आन्दोलन गर्दै आएको हो। युवा शक्ति जसरी पनि हामीले हिजोको एमसिसी एसपिपी नागरिक वृत्तिको विरोधमा हामी जसरी सडकबाट हामी आन्दोलन गर्दै आएको थियौँ, आज पनि हामी के भन्न चाहन्छौँ भने जसरी बालेन शाहले जसरी गरेको काम छ त्यसमा देश जनताको हितको लागि राम्रो छ। हिजोको पुरानो सत्ताधारीले गरेको गतिविधिहरू जनताको हितको लागि थिएन र त्यही भएर यो भूमाफियाले गरेको काम राम्रो छैन। बालेन शाहले अझै भत्काउनु भन्न चाहन्छु।
तपाईँ के भन्नुहुन्छ यो विषयमा?
यो अहिले पनि डोजर चलिरहेको छ। यहाँ एकजना शिक्षिकाले के गर्नुभएको छ त्यो म सुनिरहेँ।
जुम तन्काउँ क्या, जुम तपाईँ यतातिर जुम तन्काउनुहोस्, अगाडि बढ्नै पर्दैन।
के देखियो भने उहाँले भन्नुभयो 4 दिन बाँकी थियो, कमसेकम रोकिदिएको भए हुन्थ्यो। 25 वर्ष अगाडि नोटिस दिइसकेको रहेछ यो बोर्डिङ स्कुललाई। 25 वर्षसम्म पर्खेर नगरपालिकाले बसेर बालेन जस्तो युवाले खोज गरेर ल्याएर एउटा समय दिइसके पछाडि पनि उहाँहरू नहटे पछाडि एक तर्फबाट देख्दाखेरि सानो बालबालिकाहरू पढ्ने ठाउँ यो एकदमै संवेदनशील ठाउँ हो होइन, त्यो भत्किनु नहुने हो। यसको डिप्लोमेटिक एन्सर के हुन्छ भने यदि बोर्डिङको सञ्चालकहरूले गएर नगरपालिकासँग गएर समन्वय गरेर हामीले यत्रो वर्षसम्म चलायौँ, हामी गल्तीमा छौँ, हामी के जरिमाना तिर्न तयार छौँ, यो जग्गा हामीलाई लिजमा दिनुहोस् भनेर उहाँहरूले त्यो बाटोमा जानुभएको थियो भने पक्कै पनि राष्ट्रमा एक किसिमको बजेट आउँथ्यो। आखिर यो खाली त चौर हुने भयो। अहिलेको जति पनि लागु करोडौँको यो संरचना भत्किँदैछ भने कमसेकम उहाँहरू शिक्षा जस्तो ठाउँमा पेसा गर्ने व्यक्तिले नै यो भ्रष्टाचार गरे पछाडि हाम्रा छोराछोरी, अब तपाईँ हाम्रा छोराछोरी काठमाडौँ महानगरपालिकाभित्र पढ्ने कतिवटा बोर्डिङ कलेज क्याम्पस होला जुन चाहिँ यसरी नै गैर तरिकाले चाहिँ गरिएको छ भने उहाँहरूलाई म यहीँबाट के भन्न चाहन्छु भने एडभाइस दिन्छु, you have to go first there and should be look at forward. तपाईँहरूले एकदमै चाँडो जानुहोस् त्यो ठाउँमा गएर सम्बन्धित निकायसँग कुरा गर्नुहोस्।
धन्यवाद।
Thank you so much.